कुरा समेट्छौँ सम्पूर्ण कुरा। गायिका आस्था राउतलाई धरोटीमा छाड्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले आदेश दिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले राउतलाई 4000 रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएका हुन्। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले धरौटीमा छाड्ने आदेश दिएको जानकारी दिए। राउत विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा काठमाडौँ प्रहरी परिसर टेकुमा किटानी जाहेरी परेको थियो। प्रकरणमाथि अनुसन्धान सकेर प्रहरीले सोमबारे जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमाथि अध्ययन र विस्तृत अनुसन्धानका लागि सरकारी वकिलले 7 दिनको समय प्रशासनसँग मागेको थियो। तर सोमबार प्रशासनले प्रहरीलाई अनुसन्धानका लागि 4 दिनको समय मात्र दिएको थियो। यद्यपि चौतर्फी विरोध र दबावपछि दोस्रो दिनमै अभियोग पत्र दायर गर्यो। राउतले गए राति हिरासतमा भने बस्नु परेन। उनलाई ब्लू क्रस अस्पताल त्रिपुरेश्वर भर्ना गरिएको थियो। हाइपरटेन्सनका कारण समस्या भएको भन्दै उनलाई प्रहरीले अस्पताल लगेको थियो। प्रशासनबाट छुटेपछि राउतले प्रहरीको प्रशंसा गरेकी छिन्। हँसिलो अनुहारमा बुबा हरिबहादुरसँगै प्रशासनबाट बाहिर निस्केकी राउतले उपस्थित सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिइन्। उनले भनिन्, प्रहरीप्रतिको मेरो गलत बुझाइ 2 दिनमा फेरिएको छ। मैले प्रहरीलाई जुन रूपमा बुझेकी थिएँ त्यो होइन रहेछ। उनले प्रहरी साँच्चै जनताको साथी रहेको अनुभूति भएको पनि बताइन्। उनले थपिन्, गल्ती मबाटै भएको थियो, उहाँहरूले मलाई कुनै पनि नराम्रो व्यवहार गर्नु भएन। यसअघि 1 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा प्रहरी जवान रमिता श्रेष्ठसँग राउतको भनाभन भएको थियो। सिक्किममा आयोजित कार्यक्रममा सहभागी हुन जाने क्रममा भएको घटनापछि राउतले फेसबुक लाइभ गर्दै प्रहरीलाई गाली गरेकी थिइन्। राउतको भिडियो भाइरल भएपछि प्रहरी जवान श्रेष्ठले किटानी जारी दिएकी थिइन् भने 4 दिनपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सोमबार बिहान अभिभावकसहित टेकु पुगेर राउतले प्रहरीमा आत्मसमर्पण गरेकी थिइन्। प्रहरीले नियन्त्रणमा लिएपछि उनले कानुनी रूपमा जे हुन्छ सहर्ष स्वीकार गर्न तयार रहेको प्रतिक्रिया दिएकी थिइन्।